एकजना ब्रदरले हो कि सिस्टरले हो, मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ हामी फुड प्याकिङमा आउँदा राम्रो होला कि वेयर हाउसमा आउँदा राम्रो होला भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज त्यही तपाईँको कमेन्टको रिप्लाई दिँदैछु। तपाईँहरू फुड प्याकिङमा आउँदा राम्रो हुन्छ कि वेयर हाउसमा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ। पुरा भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज चाहिँ जङ्सनमा आएर कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरा कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला है त। पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। यदि तपाईँहरूले 1-2 मिनट भिडियो हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुने छैन है। भिडियोलाई सुरु गरौँभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट छ। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, मेरो म्याक्सिमम् साथीहरूले चाहिँ मेरो भिडियोहरू अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन। कम्तीमा पनि 72% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि तपाईँहरू पनि यो भिडियो हेर्दै गर्दा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोको छेउतिर साइडतिर कतै सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले जहिले भिडियो जस्तो भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यही भएर मैले बारम्बार सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ है गाइजहरू। त्यही छ आजको भिडियो चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, टाइटलमा थम्बनेलमा हेरेर पनि। आज चाहिँ मेरो भिडियोमा कमेन्ट फुड प्याकिङमा आउँदा राम्रो होला कि वेयर हाउसमा आउँदा राम्रो होला भन्ने कुरा सोधिराख्नु भएको थियो। हो, त्यही भएर त्यो विषयमा कुरा गर्दैछु। अब म सिधै कुरा के भन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरू फुड प्याकिङमा आए पनि वेयर हाउसमा आए पनि मेन कुरो तपाईँहरूको कम्पनी राम्रो हुनु पऱ्यो क्या। कम्पनी राम्रो हुनु पऱ्यो होइन, कम्पनी 12 महिना चल्ने कम्पनी हुनु पऱ्यो होइन, कन्टिन्यू चल्ने कम्पनी हुनु पऱ्यो, कम्पनी अप एन्ड डाउन हुने कम्पनी हुनु भएन क्या। किनभने कतिपय कम्पनीहरूमा अब काम चल्दैन होइन, कतिपय कम्पनी डाउन भयो भने काम पनि चल्दैन, काम नचलेपछि अब कम्पनीबाट काम पनि दिन मान्दैन, स्यालेरी पनि अनि थोरै दिन खोज्छ होइन। त्यही भएर मेन कुरो भनेको कम्पनी अनुसार भर पर्ने हो होइन। राम्रो कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ, नराम्रोमा पऱ्यो भने नराम्रो हुन्छ। अब हुन त दुइटै कम्पनीमा हो होइन, फुड प्याकिङ भए पनि वेयर हाउस भए पनि दुइटै कम्पनी हो, तर कम्पनी चाहिँ ठुलो हुनु पऱ्यो क्या, ठुलो हुनु पऱ्यो, धेरै सालसम्म टिक्ने होइन, धेरै सालसम्म चल्ने कम्पनी हुनु पऱ्यो। यदि सानो सानो कम्पनीमा चाहिँ कस्तो हुन्छ भने कहिले चल्ने कहिले नचल्ने होइन, कहिले कम्पनीमा धेरै काम हुने कहिले थोरै काम हुने हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ अब राम्रो कम्पनीमा पऱ्यो भने फुड प्याकिङमा पनि ठिकै हो होइन, वेयर हाउसमा पनि ठिकै हो। तर मलाई लाग्छ फुड प्याकिङहरूमा भन्दा वेयर हाउसमा चाहिँ पऱ्यो भने धेरै राम्रो होला कि जस्तो लाग्छ। किनभने वेयर हाउस त ठुल्ठुलो कम्पनीहरू हुन्छ नि त। यहाँ म्याक्सिमम् ठुलो कम्पनीहरू भनेकै यहाँ रोमानियाभित्र वेयर हाउस मात्र हो होइन। वेयर हाउसहरूमा चाहिँ कम्तीमा पनि धेरै नेपालीहरू काम गर्नुहुन्छ क्या। धेरै नेपाली मात्रै नभइकन अरू अरू एसियन कन्ट्रीहरूको मान्छेहरू पनि काम गर्नुहुन्छ होइन। धेरै मान्छेहरू हुन्छ क्या। कम्तीमा पनि एउटा वेयर हाउसमा 200-300 जना वर्करहरू हुन्छ होइन। त्यतिको ठुलो कम्पनी हुन्छ यहाँ रोमानियाभित्र। अब त्यतिको ठुलो कम्पनी, त्योभन्दा ठुलो कम्पनी त मलाई छैन पनि जस्तो लाग्छ। सबैभन्दा ठुलो नै वेयर हाउस कम्पनीहरू जस्तो लाग्छ होइन। त्यही भएर मेरो सोचाइमा र मैले बुझेको अनुसारमा चाहिँ तपाईँहरू फुड प्याकिङमा भन्दा वेयर हाउसमा आउँदा चाहिँ अलि बेटर होला कि जस्तो लाग्छ। त्यो पनि फेरि वेयर हाउस पनि एउटा मात्रै वेयर हाउस हुँदैन साथीहरू, यहाँ धेरैवटा, यहाँ यत्रो ठुलो कन्ट्रीमा धेरैवटा वेयर हाउसहरू छ। तपाईँहरू कुन खालको कस्तो खालको वेयर हाउसमा पर्छ भन्ने हो होइन। राम्रो वेयर हाउसमा पऱ्यो भने राम्रै हुने हो, नराम्रोमा पऱ्यो भने फेरि नराम्रै हुने हो। फेरि अब तपाईँहरू रोमानिया वेयर हाउसमा त आयो, आइसकेपछि नराम्रो पऱ्यो भने ओहो फुड प्याकिङमै आएको भए राम्रो हुने रहेछ भन्ने पनि होला होइन। मान्छेको जातलाई जे गरे पनि सुख हुँदैन कि साथीहरू। अब अहिले तपाईँहरूलाई कन्फ्युज भइरहेछ, अब फुड प्याकिङमा आउने हो कि वेयर हाउसमा आउने हो भन्ने कुरा होइन। अब यहाँ आइसकेपछि काम त जुनसुकै पनि गाह्रो त गाह्रै हुन्छ होइन। यहाँ आइसकेपछि सजिलो त हुँदै हुँदैन, दुःख त गर्नै पर्छ, दुःख गर्नै आएको हो। दुःख नगरिकन अरूले त्यतिकै पैसा दिए त दिँदैन। अब फुड प्याकिङहरूमा पनि अब काम अलिकति हल्का होला, सजिलो होला, त्यो यसो बुझेको अनुसारमा होइन। फुड प्याकिङहरूमा सायद तपाईँहरू 12 घन्टा, सायद तपाईँहरू ड्युटी our कति घन्टा हुन्छ होइन, 8 घन्टा, 10 घन्टा, 12 घन्टा उभिएर गर्नु पऱ्यो भने त ओहो वेयर हाउसै राम्रो थियो होला भन्ने पनि होला होइन। अब वेयर हाउसमा मारामार काम गर्नु पऱ्यो भने ओहो फुड प्याकिङमा राम्रो थियो होला भन्ने पनि होला। हो, त्यो जे गरे पनि मान्छेको मनलाई शान्त पार्न होइन, मन बुझाउन कहिले सक्दैन। त्यही भएर हामी जो कोही पनि रोमानिया आउँदै हो भने चाहिँ फुड प्याकिङमा आए पनि, वेयर हाउसमा आए पनि, तर राम्रो कम्पनी, ठुलो कम्पनी होइन, 12 महिना चल्ने कम्पनी, कहिले अप एन्ड डाउन, कहिले चल्ने कहिले नचल्ने कम्पनी चाहिँ हुनु भएन। राम्रो ठुलो कम्पनी, राम्रो कम्पनीमा आइपुग्यो भने फुड प्याकिङमा आए पनि राम्रो हो, वेयर हाउसमा आए पनि राम्रो हो। तर मेरो बुझाइमा होइन, मेरो सोचाइमा चाहिँ त्यही हो, अलिकति वेयर हाउसमा चाहिँ अलिक बेटर होला कि भन्ने सोच चाहिँ मेरो छ होइन। अब बाँकी कुरा तपाईँहरूको विचार होइन। मेरो साथीहरू पनि वेयर हाउसमा काम गरिराख्नु भएको छ, 6-7 सालदेखि त्यही कम्पनीमा काम गरिराख्नु भएको छ मेरो साथीहरू होइन। उहाँहरूले जे होस् राम्रो कम्पनी परेको भएर राम्रो कमाइ गरिराख्नु भएको छ। हुन त अहिले यहाँको कम्पनीहरूले के गर्छ भने साथीहरू, पहिला राम्रो स्यालेरी दिइरहेको छ भने पनि अहिले चाहिँ कस्तो गरेको छ भने अहिले जति पनि वर्करहरू पाइन्छ नि त होइन, कामदार पाइन्छ, पहिला पो कामदार पाइँदैन र राम्रो स्यालेरी दिन्छु मेरोमा काम गर्न आऊ भनेर उनीहरूले वर्करहरू ल्याउँछ, हायर गर्छ। अहिले त जताततै तपाईँको अहिले 10 जना निस्केर गयो भने भोलि नै 10 जना पाइन्छ कि उनीहरूले, किनभने अहिले मान्छेहरू काम नपाएर कति बुकारेस्टतिर त्यत्तिकै बसिराख्नु भएको छ होइन, होस्टेलमा कति बसिराखेको छ। त्यही भएर कामदारहरू प्रशस्तै पाइसकेपछि यहाँको रोमानियाको कम्पनी होस्, होटेल होस्, रेस्टुरेन्ट होस्, जुनसुकै काममा पनि राम्रो स्यालेरी दिन खोजिरहेको छैन साथीहरू। त्यही छ, तपाईँहरू राम्रोसँग बुझेर आउनु होला। फुड प्याकिङमा आए पनि, वेयर हाउसमा आए पनि राम्रोसँग बुझेर होइन, तपाईँहरूको कम्पनी के हो, तपाईँहरूको कम्पनी कुन हो, तपाईँहरूको कम्पनीमा कति our duty हुन्छ होइन, त्यो कम्पनीभित्र के काम हुन्छ, कस्तो काम हुन्छ, अनि तपाईँहरूलाई पाउने फेसिलिटीहरू के छ होइन, विकेन्ड छुट्टीहरू, खाना बस्न अकोमोडेसनहरू होइन, बेसिक स्यालेरीहरू, अनि यहाँ आइसकेपछि तपाईँहरूलाई टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला। तर आउन चाहिँ जुनसुकैमा आउनुहोस्, तपाईँहरू आफ्नो मर्जी हो होइन। राम्रो जुन काम जुन कम्पनीमा राम्रो लाग्छ त्यही कम्पनीमा एप्लाई गरेर आउनु होला। अब बाँकी कुरा यहाँ आइसकेपछि देखा जाएगा भने जस्तो होला नि त होइन, यहाँ आइसकेपछि थाहा होला के छ, कस्तो छ, कति कमाइ हुन्छ भन्ने कुरा। तैपनि तपाईँहरूलाई अफर लेटर त पाएकै होला, दिएकै होला होइन। अफर लेटरमा के के दिएको छ तपाईँहरूलाई फेसिलिटीहरू, त्योहरू चाहिँ कन्फर्म पाउँछ कि पाउँदैन त्यो क्लियर कुरा गरेर आउनु होला। अनि त्यही भनेकै कम्पनीमा जुन अफर लेटरमा जुन वर्क पर्मिटमा भएकै कम्पनीमा पर्छ कि पर्दैन भन्ने कुराहरू पनि राम्रोसँग बुझेर आउनु होला साथीहरू। त्यही छ, आज थोरै कुराहरू फुड प्याकिङ र वेयर हाउसको बारेमा कुरा गरेँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि पनि छुट्टिन्छु। अझै केही कुराहरू सोध्नु छ, बुझ्नु छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु साथीहरू। आजको भिडियो यहीँ एन्ड गर्छु, किनभने तपाईँहरूले धेरै कुरा गर्न थाल्यो भने तपाईँहरूले फेरि भिडियो लामो भयो, जे कुरा हो त्यही कुरा गरे नि हुन्थ्यो नि भन्ने कुराहरू गर्नुहुन्छ। त्यही भएर सकेसम्म सर्टकटमा बोल्ने गरिरहेको छु साथीहरू। पक्कै पनि मेरो भिडियो चाहिँ 7-8 मिनट, 8-9 मिनटको भिडियो हुन्छ। त्यति चाहिँ तपाईँहरूले धैर्य गरेर हेरिदिनु भयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु। नत्र तपाईँहरूले 1-2 मिनट हेरेर ए झ्याउ लाग्यो भिडियो हेर्न भनेर स्किप गरेर जानुभयो भने चाहिँ केही थाहा हुन्न क्या। अहिले म्याक्सिमम् साथीहरू जो पनि रोमानिया, जो पनि रोमानिया, रोमानिया आउने मात्रै भनिराख्नु भएको छ। रोमानियाको लागि मान्छेहरू यस्तो लाइन परेको छ कि है, अनि यहाँ आइसकेपछि वास्तविक कुरा के हो भन्ने कुरा उनीहरूलाई थाहै हुँदैन। अब रोमानिया चाहिँ युरोप हो, छिर्न पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्नेको धेरैको छ क्या, धेरैको छ। त्यही भएर मान्छेहरू धेरै लाइन लागेको छ, धेरै प्याक छ, धेरै मान्छे आइरहेछ रोमानियामा है। कतिले दुःख पनि पाइरहेछ, कतिले सुख पनि पाइरहेछ। त्यही भएर धेरै कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ साथीहरू। यहाँ आइसकेपछि दुःख नपाओस् भन्ने कुरा हो मेरो चाहिँ होइन। त्यही दुःख नपाओस् भनेर नै मैले यस्तो कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। आफूलाई पाउने फेसिलिटीहरू, आफूले गर्ने कम्पनी कुन हो, कस्तो हो, पाउने फेसिलिटीहरू, टिआरसी कार्डहरूको बारेमा बारम्बार बारम्बार हरेक भिडियोमा भन्नुको कारण पनि त्यो छ साथीहरू। त्यही हो, धेरै भयो, भिडियो लामो भयो है। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.